चमेली,
राम,
चमेली, किन तिमीले यस्तो गर्यौ? के म तिम्रो कोही होइन र? तिम्रो दुःख जान्ने मलाई कुनै अधिकार छैन र चमेली? भन चमेली, यो सब किन गर्यौ? तिमीले जहिले अन्याय सहन पर्ने किन? मैले आज अरूको मुखबाट सुन्दा त मैले सहन सकिनँ भने तिमी आफैले पर्दा कसरी सहन सक्यौ भन त?
राम, मैले के झुटो बोलेर हजुरसँग? फेरि म त ठिकै छु त। मलाई त सहने बानी लागिसकेको छ। उसै पनि मैले सहन्न भनिकन के मलाई अन्याय हुन छोड्ने हो र राम? त्यसैमा म दुखी छु। मेरा पछाडि लागिकन आफूलाई दुःख नदिनु। तपाईँलाई दुःख भएको म हेर्न सक्दिनँ राम, तपाईँलाई दुःख भएको हेर्न सक्दिनँ।
चमेली, तिमी मलाई दुखी भएको पनि हेर्न सक्दिनँ भन्छौ, फेरि मलाई दुखी पनि बनाउँछौ। मेरो खुसी भनेको तिमी हौ। अब तिम्रो हरेक सुख दुःख मेरो हो। तिमी मेरो खुसी हेर्न चाहन्छौ भने पहिला तिमी खुसी हुनुपर्छ। तिमी अन्यायसँग भाग्ने होइन चमेली, अन्यायसँग लड्नुपर्छ।
राम।
होइन, यसलाई के भएको छ फेरि? किन टोलाएर बसिरहेछ? कतै सन्चो नभएर त होइन? ओइ गुमाने, गुमाने,
हजुर बा।
के भयो तँलाई? किन टोलाएर बसेको? सन्चो भएन? भर्खरै काम गरेर आएको, थाकेका थिइस् होला। तँलाई सन्चो छैन जस्तो छ। जा घर गएर आराम गर, पछि ठिक भएपछि गर्लास् नि। अहिले म जति सक्छु त्यति गरेर आउँछु। जा जा।
हेर बाउ, मलाई सन्चो छ कि छैन भनेर तिमीले चिन्ता नल्याऊ। बरु तिमी एकछिन आराम गर, म गरिहाल्छु नि सबै काम।
गुमाने, ए गुमाने, जा घर गएर खाजा र पानी लिएर आइज त।
हजुर बा।
त्यतिन्जेल म झारो खोल्दै गर्छु।
हुन्छ बा।
ल।
गोमाने, तिमीले मलाई देखेर खुसी छैनौ र? एक्कासी अनुहार नै अँध्यारो बनायो, के भयो भन त?
म के भनौँ पार्वती, पुतलीलाई माया गर्न खोजे भाग्यले साथ दिएन, तिमीले माया गर्न खोज्यौ मैले साथ दिन सकिनँ।
मतलब तिमीले मसँग गरेका हरेक बाचा कसमहरू सबै झुटो हुन्? त्यसो हो भने मलाई किन मायाको नाटक गर्यो? किन झुटो सपनाहरू देखायो भन त? गोमाने, तिम्रो मन त कति निस्वार्थ थियो, तर कति छिटै स्वार्थले भरिएछ है। हुन त तिमी अब ऋणबाट मुक्त भयो नि, तिम्रो स्वार्थ पुरा भयो होइन त? तिमीलाई मेरो कुरा नराम्रो लाग्यो होइन? बुझेँ मैले, पुग्यो मलाई।
चमेली, कहाँ गएर आएकी?
दोकान गएको थिएँ ठुलबा।
ए, धेरै दिनपछि पो भेट भयो त। तेरा बाबुआमा आए त छोरी? यतिका दिन भयो, किन आएनन् त यिनीहरू? केही पनि बुझ्न सकिएन त। अब जाने बेलामा पनि हतार हतारमा थिए, कुन अस्पतालमा लाने भनेर सोध्न पनि पाइएन। फेरि भीमेसँग उपचार गर्ने पैसा पनि थिएन। तेरो आमाको उपचार पो भयो कि भएन? सहरको ठाउँ, कसैले सहयोग गरे गरेनन्।
कसले गर्छ सहयोग ठुलाबा हामीलाई? न त्यो सहर होस् न त्यो गाउँ होस्, पहिला त हाम्रो थर सोध्छन् अनि थर अनुसार व्यवहार गर्छन्। त्यो बिरानो सहरमा कसले दिन्छ मेरा बा आमालाई पैसा? मेरी आमा अस्पताल औषधि खान नपाइकन छटपटायो होलिन् ठुलो बा। मेरी आमाले औषधि खान नपाइकन यदि केही भइहाल्यो भने म त मेरी आमाको मुखै देख्न पाउँदिनँ ठुलो बा।
त्यसो नभन छोरी, तेरो बा आमाले कसैको केही पनि बिगारिदिएका छैनन्। सेती र भीमे भाइलाई केही पनि हुँदैन। दुई चार दिन बाटो हेर, आए भने आइहाले, आएनन् भने काजीलाई भनौँला, खोज्न सहयोग गर्छन् कि।
त्यहीको नाम नलिनु ठुला बा। जहिले पैसासँग मान्छे किनबेच गर्छ त्यसले के थाहा कसैको भावना। म आफै सहर गइकन मेरा बा आमालाई खोज्ने।
के भन्नु खै यसलाई पनि, बिचरा बादीको छोरी भनेर दुनियाँले आँखा लाउँछ, के गरेछ यसले पनि।
गोमाने, तँ त यहाँ पो रहेछस्, म तँलाई भेट्न घर गएको थिएँ तेरो। अनि के भयो तँलाई झोक्राएर बसिरहेछस् त?
के हुनु नि राम, घर बस्न मन लागेन, त्यही भएर यहाँ आएर बसेँ।
के भएर यस्तो कुरा गरेको तैँले? फेरि तेरो पार्वतीसँग भेट भयो कि भएको छैन? बिचरी तँ काममा गइसकेपछि तँलाई भेट्न भनेर तेरो घरसम्म पुगेको थियो। त्यति बेला मसँग भेटेर उसले तेरो बारेमा सोध्दै थियो, बिचरा निराश हुँदै थियो। मैले त गोमानेसँग मेरो पनि भेट भएको छैन, आइहाल्छ नि भनेको, मसँग केही नबोली गयो यार।
राम, मबाट ठुलो गल्ती भयो, मैले बिना काममा पार्वतीलाई हात उठाएँ। मेरो दिमागले कामै गरिरहेको छैन राम।
के तैँले पार्वतीलाई हात उठाइस् रे, जसले तँलाई यति धेरै माया गर्छ? त्यति मात्र नभएर तँ र तेरो बाउलाई यति धेरै ऋणबाट मुक्त गराए। त्यति धेरै माया गर्ने मान्छेलाई उल्टो झापट हानिस् होइन तैँले?
राम, मेरो धेरै गल्ती भयो, तर म के गरौँ राम? एकातिर बाउ, अर्कोतिर पार्वती। बाउ भन्छन् त्यो काजीको छोरीसँग टाढै बस, जति नै माया गरे पनि त्यो काजीको छोरी कहिले आफ्नो होइन भन्छन्। उता पार्वती काजीको छोरी हो भनेर आफैलाई घृणा गर्छिन्। मेरो मन सफा देखेर उनले मलाई माया गरेको हो। अब यी सब कुरा कसलाई बुझाउँ राम, भन त? न पार्वतीले बुझ्छे न त बाउले।
बुझ्छु म तेरो कुरा। अब तैँले आफैले गल्ती गरेपछि आफैले गएर माफी माग, अनि सबै कुरा ठिक हुन्छ। माया भन्ने कुरा सजिलै पाउँदैन, फेरि सजिलै पाएको मायाको महत्त्व पनि हुँदैन। तँ सधैँ एउटै कुरामा टेन्सन लिन्छ। जा।
चमेली, चमेली, चमेली,
चमेली, कता हिँडेकी? अनि यो हातको कुम्लो के हो नि?
म मेरा बा आमालाई खोज्न सहर जान लागेको। मेरा बा आमालाई दबाई गर्छु भनिकन सहर लगिकन गएका छन्। मेरा आमालाई निको भया होला कि नभया होला, मेरा बा क्या गरी आमालाई दबाई गरे होला। म मेरा बा आमालाई खोजिकन घर ल्याउँछु।
चमेली, के कुरा गरेको तिमीले? तिमीले सोचे जस्तो छैन सहर। फेरि बिना ठेगाना बाआमालाई कसरी पत्ता लगाउँछौ तिमी? एउटा फोटोको भरमा बाआमालाई कसरी पत्ता लगाउँछौ तिमीले? त्यसमाथि पनि तिमी त यो गाउँ छोडेर अन्त कतै गएकै छैनौ आजसम्म। अनि तिमी त्यो बिरानो सहरमा जाँदा कसले सहारा दिन्छ तिमीलाई? त्यहीमाथि पनि तिमी छोरी मान्छे।
क्या गर्नु त राम, म छोरा भएर जन्मिनँ, छोरी भएर जन्मेँ, मेरा बा आमाको लागि केही गर्न सकिनँ।
चमेली, यसरी नआत्त्यौ, तिम्रो बाआमालाई खोज्नलाई म पनि जाउँला। अहिले जाउँ हिँड घर। चमेली, तिमी छोरी भएर केही गर्न नसकेको होइन, एक दिन तिमी उदाहरणीय छोरी बन्नेछौ।
मलाई घर फर्किने मन छैन राम। म घर एक्लै बस्दा मलाई बा आमाको यादले धेरै सताउँछ। म ज्या गरी भए पनि बा आमालाई खोजेर ल्याउँछु। मलाई नरोक्नु राम, मैले मेरा बा आमालाई खोज्दा के गरी म मरिगएँ भने पनि मेरा बा आमाको आत्मालाई शान्ति मिल्नेछ।
बच्चा जस्तो कुरा नगर, तिमी नै मऱ्यो भने म कसको लागि बाँच्ने? के तिमीलाई मेरो माया लाग्दैन र?
यो मुटु भित्रको
जाउँ हिँड।
कथा।
हुन त तिमी अब ऋणबाट मुक्त भयो नि, तिम्रो स्वार्थ पुरा भयो होइन त?
होइन, हाम्रो पार्वती मैसाब जहिले सिरियस भएर मात्रै बसिरहनुहुन्छ। अब म पनि सँगै गएर सिरियस हुन सक्दिनँ। त्यसरी रिसले नहेर्नु न मैसाब, मलाई लाग्यो हजुरलाई भोक लागेर सिरियस हुनुभएको हो कि प्यास लागेर सिरियस हुनुभएको, मैले बुझ्नै सकिनँ। साँच्ची मैसाब, तपाईँलाई भोक लागेको हो त म खाना भित्र ल्याइदिउँ?
यसलाई त जति भने नि लाग्दैन। मतलब तिमीले मसँग गरेका हरेक बाचा कसमहरू सबै झुटो हुन्? त्यसो हो भने मलाई किन मायाको नाटक गर्यो? किन झुटो सपनाहरू देखायो भन त? गोमानी, तिम्रो मन त कति निस्वार्थ थियो, तर कति छिटै स्वार्थले भरिएछ है।
यो अलि आरो नै लानुपर्छ कि क्या हो? यो गुमाने पनि कहाँ गएको हो? कतै जान्छु भन्दा गए पो थाहा हुन्छ। रामे कहाँ पो गएको हो कि? होइन हौ गुमाने, कहाँ गएको हो बाबु त?
त्यो माथि पुगेर आएका।
रामे कहाँ गएको हो? के गर्दैछ रामे? अनि सरसल्लाह गर्यौ त तिमीहरूले? के काम गर्ने भयो त? गुमाने,
केही भएको छैन बा।
त्यस्तो केही भएको छैन पनि भन्छस्। म बोलिरहेको छु फेरि सुन्दा पनि सुन्दैनस्। के भयो बाबु फेरि तँलाई? अनुहार न्याउरो पारिरहेछस्। बाबु, तेरो मनमा त्यस्तो केही कुरा छ भने भन है। कुरा घुमाएर भनिस् भने भित्रभित्रै खोक्रो पारेर खान्छ बाबु। खै किन हो किन, तैँले केही न केही कुरा मसँग लुकाइरह जस्तो लागिरहेछ छोरा। हेर बाबु, तेरो आमा भने पनि बाउ भने पनि म नै त हो नि। तेरो मनको कुरा मलाई भनिस् भने तेरो मन हलुका हुन्छ बाबु।
कसरी भनौँ बाउ तिमीलाई? तिमीलाई भनेर मेरो मन हल्का हुने होइन, उल्टै पिर थपिन्छ। मलाई जस्तो सुकै पीडा भए पनि सहन्छु बा, तर तिमीलाई पीडा भएको चाहिँ म सहन सक्दिनँ।
गुमाने।
बाउ, मलाई त भोक लाग्यो, भात पकाएको छैनौ?
ए, तँलाई भोक लागेर पो अनुहार न्याउरो लगाएको? अनि अघि नै भन्नु पर्दैन त भोक लाग्यो भनेर? ल हातमुख धोएर आइज, म भात पस्किँदै गर्छु।
हे केटी, तैँले गर्दा तेरो त्यो नाठोले हामी प्रहरीमाथि हात उठायो। यो सब तेरो कारणले गर्दा होइन त? तेरो त्यो नाठोले भनेको हामीलाई तेरो नजिक नपर्नु रे, तँलाई नछुनु रे। अब त आफै भन् त, हामी के गरौँ तँलाई?
नै।